नमस्ते, हरि अर्याल युट्युब च्यानल यति बेला युट्युबमा हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्दछु। म हुँ तपाईँहरूकै साथी हरि अर्याल। आज यो ब्रेकिङ न्युजको साथमा म तपाईँहरू समक्ष उपस्थित भएको छु। आज मैले लिएर आएको छु एउटा नयाँ समाचार जुन एसईई को विद्यार्थीहरूको लागि धेरै समयदेखि प्रतीक्षामा रहनुभएको र नेपालमा अहिले एकदमै बहुचर्चित रूपमा रहेको एसईई को परीक्षा के हुन्छ भन्ने जिज्ञासा सबैमा लागिरहेको यो अवस्थामा आज बसेको नेपाल सरकारको बैठकले एसईई 2076 को परीक्षालाई चाहिँ स्थगित गरेको छ। अब एसईई को परीक्षा हुने छैन। अब यसको मूल्याङ्कन अथवा रिजल्ट सिट कसरी हुन्छ त भन्ने विषय चाहिँ चौतर्फी अहिले चर्चामा रहने भएको हुनाले त्यसको लागि पनि आन्तरिक मूल्याङ्कनको आधारमा चाहिँ एसईई को जुन रिजल्ट हुनेछ आन्तरिक मूल्याङ्कनको आधारमा हुनेछ। आन्तरिक मूल्याङ्कन गर्दाखेरि चाहिँ स्कुलले परीक्षा बोर्डलाई गएको टेस्ट परीक्षामा जति विद्यार्थीहरू सहभागी भएका थिए र जति विद्यार्थीहरूले जुन मार्क अथवा जुन पूर्णाङ्क प्राप्त गरेका थिए त्यसैलाई नै आधार बनाएर स्कुलले परीक्षा बोर्डलाई त्यो नतिजा पठाउनेछ र त्यो नतिजाको आधारमा चाहिँ अब परीक्षा बोर्डले त्यसै अनुसार विद्यार्थीहरूलाई उत्तीर्ण गर्ने र ग्रेडिङ सिस्टम गर्ने गरी यस वर्षको एसईई को परीक्षा भने स्थगित भएको छ। यो महत्त्वपूर्ण भिडियो, यो ब्रेकिङ न्युज मैले तपाईँहरू समक्ष लिएर आएको थिएँ। सो अवश्य पनि यो भिडियोलाई तपाईँहरू जस्तै सबैजना साथीहरूलाई सेयर गर्नुहोला। यो ब्रेकिङ न्युज भर्खरै प्राप्त भएको समाचार जुन हामीले प्राप्त गरेका छौँ त्यसको आधारमा मैले तपाईँहरूलाई यो गरेको हुँ, यो भिडियो बनाएको छु। भर्खरै बसेको मन्त्री परिषदको बैठकले यो निर्णय गरेको थियो। अब कक्षा 11 र 12 को विषयमा के हुन्छ भन्ने कुराहरू पनि मलाई धेरै कमेन्ट आइरहेको हुनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल आइकनलाई एक्टिभ गर्नुहोला। कक्षा 11 र 12 को परीक्षाको पनि कुनै निर्णय अहिले चाहिँ आएको, यसपालि चाहिँ आएको छैन। अब आगामी दिनमा आएको खण्डमा मैले तपाईँहरू समक्ष फेरि यसरी नै पक्कै पनि रिजल्ट सिट अथवा के हुन्छ भन्ने विषयमा चाहिँ जानकारी दिनको लागि भिडियो पक्कै पनि तयार पार्नेछु। तर आजको यो भिडियो भनेको एसईई को प्रतीक्षामा बसेका अथवा तयारीमा बसेका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूको परीक्षा भने यसपालिको स्थगित भएको छ र त्यो परीक्षालाई गएको टेस्ट परीक्षाको आधारमा त्यसलाई नै विद्यालयले नै आफ्नै निजी आफ्नै जुन विद्यालयमा तपाईँहरू अध्ययनरत हुनुहुन्छ त्यो विद्यालयले नै आन्तरिक मूल्याङ्कन गर्नेछ र त्यो मूल्याङ्कन गरेको रिजल्ट सिट परीक्षा बोर्डलाई पठाउनेछ र त्यो परीक्षा बोर्डले त्यस पछाडि निर्णय गरेर रिजल्ट सिट प्रकाशित गर्नेछ। सो आजको यो भिडियो तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला भन्ने आशा गर्छु र आजको यो भिडियोबाट म तपाईँहरूकै साथी हरि अर्याल बिदा हुने पनि अनुमति माग्छु। तपाईँको दिन शुभ रहोस्, मङ्गल होस्।